लक्ष्मी महतोलाई पक्रिएको दिन अन्तर्वार्ता दिन आउला गृहमन्त्री लामिछानेको भनाई। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले लक्ष्मी महतो कोइरीलाई प्रकरणमा छिटै रिजल्ट आउने दावी गरेका छन्। मधेस आन्दोलनका क्रममा प्रहरी सहित थमन थापाको हत्या अभियोगमा फरार रहेका कोइरी महोत्तरी 1बाट निर्वाचित भएका छन्। उनलाई पक्राउ गर्नुपर्ने आवाज संसदमै उठेपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेले पक्राउ गरी कानुनी कारबाही अघि बढाउन निर्देशन दिएका थिए। तर उनी पक्राउ परेका छैनन्, बरु संसद बैठकमा नियमित जस्तो उपस्थित हुने गरेका छन्। यसबारे प्रश्न उठेपछि गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्रीहरूले मौलिक रूपमा दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै कोइरीलाई पक्राउ गरी कानुनी कारबाही गर्न लिखित निर्देशन दिएको बताएको थियो। शनिबार संसद बैठकमा पनि कांग्रेस सांसद रामहरि खतिवड़ाले गृहमन्त्रीको मौखिक निर्देशन प्रहरीले नमानेकाले गृहमन्त्रीले विज्ञप्ति निकाल्नु परेको हो भन्दै प्रश्न गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले यसमा छिट्टै रिजल्ट आउने बताए। सत्तारूढ दलको सांसदलाई कसरी पक्राउ हुन्छ भने प्रश्नमा उनले भने पक्रिएको दिन अन्तर्वार्ता दिन आउला। यसैगरी अभियुक्त पक्राउनुको सट्टा वक्तव्यबाजीमा गृहमन्त्रीले बोलेका छन्। सुरक्षाकर्मीको हत्या अभियोगमा फरार एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउन सांसदको माग। सुरक्षाकर्मीको हत्या अभियोगमा फरार एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउन संसद सुरक्षाकर्मीको हत्या अभियोग फरार सांसद निर्धक्क संसद बैठकमा पुग्छन्, शपथ लिन्छन् र गृहमन्त्रीसँगै उभिएर प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छन् र संसद भवनबाट निस्केर वासस्थान पुग्छन्। उनी अभियुक्तलाई पक्राउ गर्ने जिम्मेवारी पाएको प्रहरी रमिते बन्छ। त्यसको दायित्वले लिने गृह मन्त्रालय विज्ञप्ति जारी गरेर बस्छ। 2072 भदौ 25मा प्रदर्शनकारीको आक्रमणमा घाइते भएका सशस्त्र प्रहरीका असै थमन विकलाई एम्बुलेन्सबाट बाहिर निकालेर कुटपिट गरी हत्या गरेको अभियोगमा अदालतबाट दोषी ठहर भएका लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न अदालतले आदेश दिएको छ। तर यो बीचमा संसद ओहोर दोहोर गरिरहेका उनलाई पक्राउ नगरिएपछि संसद समेत प्रश्न उठेको छ। जवाबमा गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, अभियुक्तलाई पक्राउ गर्न गृहमन्त्रीको निर्देशनमा प्रहरी प्रावधान कार्यालयलाई पत्राचार गरिएको छ। तालुक मन्त्रालयले आफ्नो विभागीय निकायलाई निर्देशन दिएको भनेर विज्ञप्ति नै जारी हुने आवश्यकलाई धेरैले अनौठो मानेका छन्। उपसभामुखको निर्वाचनका लागि शनिबार बसेको प्रतिनिधि सभा बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले गृह मन्त्रालय र प्रहरी प्रावधान कार्यालयबीच समन्वय नदेखिएको भन्दै गृहमन्त्रीको जवाब माग गरे। नेपालको इतिहासमा अपराधीलाई प्रेस विज्ञप्ति निकालेर खोज्दै जाने परम्पराको सुरुवात भएको छ। गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? गृहमन्त्रीको क्षमतामा थप प्रश्न उठाउँदै उनले भने, गृहमन्त्रीले बालापनको केटाकेटीपनको प्रदर्शन त्यहाँ गर्नु भएन। देशको मन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो। मौखिक सूचना दिँदा केही अपराधीलाई पक्राउ नगर्ने परम्परा सिर्जना भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन एमाले सांसद कोइरी पुस 26मा संसदमा उपस्थित थिए। गृहमन्त्री लामिछानेसँगै लाममा उभिएर उनले दाहाललाई विश्वासको मत दिए। सो विषयलाई लिएर सार्वजनिक रूपमा आलोचना भएको थियो। प्रश्न उठेपछि बिहिबार संसदको रोस्टमबाट गृहमन्त्री लामिछानेले भनेका थिए, फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, पक्राउ गर्नुभयो भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम बाहिर निस्कदैन। 2 दिन बितिसक्दा पनि प्रहरीले संसद कोइरी कहाँ छ भनेर जानकारी सार्वजनिक गरेको थिएन। त्यसैबीच गृहले प्रहरी प्रावधान कार्यालयलाई निर्देशन दिएको विज्ञप्ति जारी गरेको थियो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिले शान्ति सुरक्षा र कानुन कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेको मन्त्रालय र प्रहरी प्रावधान कार्यालयबीच समन्वय नभएको प्रहरी भन्दै प्रश्न उठेको छ। अभियुक्त पक्राउ गर्न गृहमन्त्रीको निर्देशनमा विज्ञप्ति निकाल्नुलाई गृहका सहसचिव गोविन्द कुसुमले पनि अपरिपक्व कदम भनेका छन्। संसदमा मन्त्रीले बोलेका कुरालाई सम्बन्धित मन्त्रालयका अधिकारीले नोट गरेका हुन्छन्। त्यो कार्यान्वयन भएपछि मन्त्रीहरूले अर्को पटक संसदमा नै ती विषय कार्यान्वयन भएको जानकारी पनि गराउने अभ्यास छ। गृहको विज्ञप्तिमा भनिएको थियो, लक्ष्मी महतो कोइरीलाई कानुन बमोजिम पक्राउ गरी कारबाही गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्रीबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति गम्भीर ध्यानाकर्षण भएको छ। निज प्रतिवादीलाई कानुन बमोजिम पक्राउ गरी तत्काल कारबाही अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रावधान कार्यालय पत्राचार गरेको व्यवहार अनुरोध छ। गृहमन्त्रीले संसदमा बोलिसकेको र शक्ति निकट रहेका सांसदलाई तत्काल किन पक्राउ नगरेको भनेर सार्वजनिक रूपमा विज्ञप्ति निकालेर गृह मन्त्रालय र प्रहरी प्रावधान कार्यालय बीचको सम्बन्ध पनि छताछुल्ल भएको पूर्व गृह सचिव कुसुमको भनाइ छ। गृह मन्त्रालयले दिएको निर्देशनमा विज्ञप्ति निकाल्नु नपर्ने हो, यसमा गृह मन्त्रालय र प्रहरी बीच समन्वय छैन। दोस्रो कुरा, गृह मन्त्रालयले दिएको निर्देशन प्रहरी मामेला भन्ने देखिन्छ, प्रहरीले मानेनन् भन्ने देखिन्छ। नेपाल प्रहरीका लागि गृह मन्त्रालय तालमुख मन्त्रालय हो, उसले दिएको निर्देशन प्रहरी संगठनले मान्नै पर्छ, उनले भने।
त्यस्तोमा कसले कसरी निर्देशन दिएको थियो, बोलाएर मौखिक निर्देशन दिएको हो कि लिखित भनेर हो, तर यसरी विज्ञप्ति निकाल्नु हुन्थेन। गृह मन्त्रालयले त्यसरी विज्ञप्ति निकाल्दा प्रहरी संगठनको मनोबल घट्छ। मन्त्रीले संसदमा बोलेका कुरालाई सरकारले कार्यान्वयन गर्ने र त्यो बोललाई सानो रूपमा लिन नहुने उनले बताए। जनप्रतिनिधिको थलोमा कार्यान्वयन गर्ने कुरा बोल्नुपर्छ। संसदमा बोलेपछि सकेका तत्काल गृह मन्त्रालयले विज्ञप्ति निकाल्नु कार्यान्वयनको अपरिपक्व पाठ हो उनले भने। कांग्रेस सांसद खतिवड़ाले पनि गृहमन्त्रीको आदेश प्रहरी प्रशासनले नटेरेपछि विज्ञप्ति निकालिएको हो किनभने आशंका गरेका थिए। गृह मन्त्रालयको विज्ञप्तिले राम्रो थिति नबसेकाले उनको भनाइ थियो। मान्छे पक्रिन नसक्ने अनि सूची जारी गर्ने हामी प्रधानमन्त्रीलाई विश्वासको मत दिन जाँदाखेरि गृहमन्त्रीले 170औं नम्बरमा सही गर्नुभएको छ उनको भनाइ थियो। उहाँले विज्ञप्ति जारी गरेको अपराधी भनेर चिनिएको र उच्च अदालतले पक्राउ गर्न आदेश दिएको मान्छेले 194औं स्थानमा सही गर्नुभएको छ। सँगै लाइनमा बसेर मैले 186औं नम्बरमा सही गरेको छु। माननीय संसदले अपराधीलाई चिनाइदिने हो कि गृहमन्त्रीलाई यही हतकडी लिएर आउनुहोस् भनेका छौँ हामीले। गृहमन्त्री लामिछानेले भने हत्या अभियोग लागेका सांसद कोइरीलाई चाँडै पक्राउ गर्ने अभिव्यक्ति दोहोर्याएका छन्। शनिबार संसद उनले भने हामी नतिजा निकाल्ने गरी काम गर्छौँ, प्रहरी प्रशासनले नभेट्ने भने हुँदैन। आफ्नो व्याख्या हो, विज्ञप्ति जानकारीका लागि सार्वजनिक गरिएको हो, के भइरहेको छ भन्ने जानकारी दिन आवश्यकता भएको हो। प्रतिनिधि सभाको मङ्सिर 4 को निर्वाचनमा कोइरी एमालेमा आबद्ध भएर महोत्तरी 1बाट निर्वाचित भएका थिए। जसपामा आबद्ध उनी असोज 23मा उम्मेदवारी दर्ता पहिले नै एमालेमा प्रवेश गरेका हुन्। निर्वाचन अभियान चलाउँदासम्म पनि उनलाई प्रहरीले पक्राउ गरेको थिएन। उनी त्यहाँबाट काठमाडौँ आउजाउ पनि निरन्तर गरिरहेका थिए। उनले उम्मेदवारी दर्ता र निर्वाचन भएको प्रमाणपत्र बुझाउने काम भने बारे मार्फत गरेका थिए। निर्वाचन लड्नेदेखि जितेपछि महोत्तरीदेखि काठमाडौँसम्म बेरोकटोको हिँडिरहेका कोइरीलाई पक्राउ गर्न प्रहरी प्रावधान कार्यालयले संघीय संसद सचिवालयलाई शपथ ग्रहण गर्ने दिन पुस 7मा पत्र लेखेको थियो। उनी आफै थुनामा नगई तारेक गुजारी हालसम्म फरार रहेको जानकारी दिँदै प्रहरी प्रावधान कार्यालयले संघीय संसद सचिवालयलाई भनेको थियो। जिल्ला अदालत जनकपुरबाट भएको आदेश कार्यान्वयन गर्ने सम्बन्धमा आवश्यक सहयोग गरिदिन व्यवस्था हुने सादर अनुरोध गरिएको छ। प्रहरी प्रशासनले कुनै अभियुक्तलाई पक्राउ गर्न गृहमन्त्रीको आदेश कुरिरहनु पर्दैन उनले भने। प्रहरीको गठन नै यस्तै कामका लागि गरिएको हो। त्यसैले कुनै अभियुक्तलाई पक्राउ गरेर अदालत समक्ष पेश गर्न र अनुसन्धान गर्न उसको कर्तव्य पनि हो। तर कोइरीको सन्दर्भमा भने प्रहरी प्रावधान कार्यालयले त्यो गरेको पाइएको छैन। संघीय संसद सचिवालयका प्रवक्ता एक रामगिरीले फौजदारी अभियोग लागेका सांसदलाई पक्राउ गर्नका लागि सभामुखबाट अनुमति लिनुपर्ने कानुनी परिकल्पना र अभ्यास नरहेको बताए। कोही सांसद फौजदारी अभियोगमा पक्राउ परेको अवस्थामा छिटोभन्दा छिटो सभामुखलाई जानकारी गराउनुपर्ने कानुनी व्यवस्था रहेको छ उनले भने। कोइरी एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। निर्वाचित भएर आएपछि उनले ओलीलाई भेट गरेको तस्बिर फेसबुकमा मङ्सिर 25मा राखेको छ, जसमा ओलीलाई कोइरीले खाँदा र सल ओढाइदिँदा गरेको देखिन्छ भने उनको गलामा पनि खाँदा छ। ओलीको मङ्सिर 29मा सफल कार्यकालको कामसहित बधाई भन्दै सामाजिक सञ्जाल मार्फत कोइरीलाई शुभकामना पनि दिएका छन्। शपथ ग्रहण गर्ने दिन पुस 7मा संसद भवनको सुरक्षा व्यवस्था कडा पारिएको थियो। प्रत्येक सांसदलाई निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्रका आधारमा मात्रै बैठक कक्षभित्र प्रवेश गराएको थियो। अनधिकृत व्यक्तिले शपथ नलियोस् भनेर नागरिकता र निर्वाचित भएको प्रमाणपत्र भिडाएर मात्रै प्रवेश गराउनु भनेर सचिवालयले सुरक्षा निकायलाई आदेश दिएको थियो। प्रहरीले पक्राउ गर्न चाहेको भए कोइरी सोही दिन पक्राउ गर्न सक्थे। त्यस्तै पुस 26मा पनि कोइरी गृहमन्त्रीसँगै लाइन लागेर प्रधानमन्त्रीलाई विश्वासको मत दिने अवस्था आउने थिएन। संसद भवन प्रवेश गर्ने हरेक गेटमा प्रहरीले सबैको परिचय पत्र हेर्छ। त्यसपछि संसद भवनभित्र पनि हरेक ढोकामा प्रहरीको पहरा हुन्छ। गृह र प्रहरी प्रशासनबारे जानकारी एमालेका एक केन्द्रीय नेताले गृहमन्त्रीले स्ट्याटस गरिरहेका र त्यसले सुरक्षा निकाय जस्तो संवेदनशील क्षेत्रमा क्षति हुने बताए। गृहमन्त्री परिपक्व देखिनुहुन्न, विज्ञप्ति जारी गरेर मैले गरेको छु भन्ने देखाएर स्टन्ट गर्नुभयो। गृह मन्त्रालय भनेको कानुन बमोजिम राष्ट्रिय सुरक्षा, न्याय सम्पादन, अपराधीलाई कानुनको कठघरामा ल्याउने र पीडितको संरक्षण गर्नुका साथै प्रशासन सञ्चालन गर्ने हो। ती नेताले भने सांसद कोइलीलाई पक्राउ गर्ने विषय त हो होला, तर विज्ञप्ति निकालेर मेरो निर्देशन र आन्तरिक सर्कुलर मान्ने भन्नु ठिक होइन। त्यस्ता अव्यवस्था गृहमन्त्रीलाई सचिव र सहसचिवले सही निर्देशन किन दिन नसकेका हुन् भन्ने आफूलाई लागेको ती नेताले बताए। गृहमन्त्रीले केही दिन पहिले चितवन गएका बेला व्यवसायीका सामु प्रहरी महानिरीक्षक धीर प्रताप सिंहलाई फोन गरेर स्पिकरमा कुरा गरेको विषयले पनि गृहमन्त्रीको अपरिपक्वता देखिएको ती नेताले बताएका छन्।